तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका भागवतको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। सबैलाई मेरो बिहानीको नमन छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी छौँ। 11औं अध्याय चलिरहेको छ। 16वटा श्लोकहरू भइसकेका छन्। आज 17औं श्लोक। ध्रुवजी महाराज र यक्षहरूका बीचमा भयंकर युद्ध भयो। अनेकौं यक्षहरू हताहत भए। यक्षहरूको नाशलाई रोक्न स्वयं ध्रुवजीका पितामह स्वयंभू मनु अनेकानेक ऋषिहरूका साथमा त्यहाँ आउनु भएको छ। उहाँले ध्रुवजीलाई सम्झाउनु भएको छ, यो संसारमा जति गतिविधि भइरहेका छन्, जति भए जति हुन्छन्, यसमा सब परमेश्वरको हात छ। हेर्नुहोस्, 17 नम्बरको श्लोकलाई हेर्नुहोस्। निमित्तमात्रं तत्रासीत् निर्गुणः पुरुषर्षभः व्यक्ताव्यक्तमिदं विश्वं यत्र भ्रमति लोहवत्। यो सृष्टिका विभिन्न कार्यमा परमात्मा मात्रै निमित्त हुनुहुन्छ। यो संसार त यो फलाम जस्तै हो, जता जता चुम्बकले देखायो त्यता त्यतातिर तानिएर जाने। चुम्बकमा जसरी फलाम भ्रमण गरेको हुन्छ, घुमेको हुन्छ, त्यस्तै यो संसार हो। र यो सबै सृष्टिका जन्म, पालन, संहार यी सबैमा परमात्मा निमित्त मात्र हुनुहुन्छ। यसैलाई हेर्नुहोला, निमित्तमात्रं तत्रासीत्, यो जति पनि यो घटना भए निमित्तमात्रं तत्रासीत्, निमित्त मात्रको निर्गुणः पुरुषर्षभ, निर्गुण परमात्मा निमित्त मात्र हुनुहुन्थ्यो। व्यक्ताव्यक्तमिदं विश्वम, यो व्यक्त भएको वा अव्यक्त भएको, यो कार्य रूपले यो संसार, यो प्रकृति र त्यसको कारण, अर्थात् कार्यकारणात्मक रूपले व्यक्त र अव्यक्त रूपले इदं विश्वम यत्र भ्रमति, यो घुमिरहेको हुन्छ। कसरी? लोहवत, जसरी चुम्बकमा फलाम घुमिरहेको हुन्छ त्यस्तै यहाँनिर निमित्त परमात्मालाई बताइएको छ। स खल्विदं भगवान कालशक्त्या गुणप्रवाहेण विभक्तवीर्यः करोत्यकर्तैव निहन्त्यहन्ता चेष्टा विभूम्नः खलु दुर्विभाव्या। अब यो सब हुने कालशक्तिका द्वारा हो। अनेकानेक सत्वादि गुणहरूमा क्षोभ उत्पन्न हुन्छ र यो क्षोभ उत्पन्न भएर भगवानका शक्ति अनेक रूपमा विभक्त हुन्छ। भगवान स्वयं अकर्ता भएर पनि यो सारा संसारको रचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। भगवानको लीलालाई कसैले बुझ्न सक्दैन। हे बाबु ध्रुव, भगवानको लीला अचिन्त्य छ। अचिन्त्यको अर्थ भयो अचिन्तनीय, जहाँ हाम्रो चिन्तन पुग्दैन। स खलु इदम भगवान, स खलु इदम भगवान, उनै, स खलु भन्नाले उनै जो कार्यकारण रूपले हुनुहुन्छ, जो सबैका निमित्त हुनुहुन्छ। इदम भगवान कालशक्त्या, कालशक्तिका द्वारा गुणप्रवाहेण, सत्व रज तम आदि गुणमा हुनेवाला जो प्रवाह छ, जो क्षोभ छ, जो विचलन छ, यसले विभक्त वीर्य, अलग अलग वीर्य भन्नाले शक्ति, यो जो भगवानको शक्ति अलग अलग रूपमा बाँटिएको छ गुण प्रवाहका द्वारा, सृष्टिमा, पालनमा, संहारमा जो भगवानको शक्ति बाँडिएको छ। करोति अकर्तैव, करोति अकर्तैव, अकर्ता इव, आफू कर्ता नभएको जस्तो त्यसले सारा संसारको यो विविध कार्य गरिरहेका हुन्छन्। अकर्तैव अकर्ता एव इदम करोति, यो सबै संसारको कार्यलाई गर्नुहुन्छ। निहन्त्यहन्ता, अहन्ता, अहन्ता आफू स्वयं संहारक नभए पनि निहन्ती सबैको संहार गर्नुहुन्छ। चेष्टा, चेष्टाका अर्थ भए क्रिया या लीला, विभूम्न त्यो विभूतिले युक्त भएका भगवानको खलु दुर्विभाव्या। दुर्विभाव्याको अर्थ हो जसको चिन्तन गर्न सकिँदैन, भावसम्म पुग्न सकिँदैन, अचिन्त्य छ जसको शक्ति, अचिन्तनीय शक्तिवाला भगवान हुनुहुन्छ। त यही 17 नम्बर 18 नम्बर यी श्लोकमा अब परमात्मा नै निमित्त कारण हुन्। अब परमात्मा एक भएपछि सृष्टि यो कसरी चल्छ भनेपछि काल शक्तिका द्वारा, भगवान काल शक्तिका द्वारा सत्वादि गुणमा क्षोभ उत्पन्न गरेर भगवानको यो शक्ति विभाजित हुन्छ, विभक्त हुन्छ। अनि विभाजित भएर त्यही शक्ति फेरि अलग अलग रूपमा अलग अलग प्रकारले यो संसारमा कार्य सम्पादन गर्दछ।
त्यसैले यहाँ भनियो कि भगवानको जो शक्ति छ त्यो शक्तिलाई हामीले जान्न सक्दैनौँ, चिन्तन गर्न सक्दैनौँ। 19 नम्बरको श्लोकलाई हामी हेरौँ। सोऽनन्तोऽन्तकरः कालो नादिरादिकृदव्ययः जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम्। परमात्मालाई कस्तो बताइयो यहाँ? काल स्वरूप अव्यय परमात्मा नै स्वयं कस्ता अन्तहीन हुन्, स्वयंको अन्त छैन, अनन्त हुनुहुन्छ। तर आफू अनन्त भएर पनि संसारको अन्त गर्नेवाला हुनुहुन्छ। आफू अनादि हुनुहुन्छ, आफू अनादि भएर पनि यो संसारको आदिकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। अब उनै यो संसारमा एक जीवबाट दोस्रा जीवलाई उत्पन्न गर्नुहुन्छ अनि उनैका द्वारा मृत्युको मुखमा पनि पुर्याइदिनुहुन्छ। भाव बुझियो होइन? एक जीवबाट अर्को जीव उत्पन्न हुन्छ, स्त्री पुरुषको जोडा रूप बनाइदिएको छ, त्यसबाट अरू जीवहरू उत्पन्न हुँदै गए अनि यिनै जीव एक अर्काका संहारका कारण पनि बने। यसैलाई हामी 19वां श्लोकमा हेरौँ। सह अनन्तः अन्तकरः, उहाँ भगवान अनन्त हुनुहुन्छ। अनन्त भने जसको अन्त छैन, भएर पनि अन्तकरः अन्त गर्नेवाला हुनुहुन्छ। अन्तकर अनन्त हुन् तर अन्तकर भनिदिन्छन्। अन्तकरको अर्थ भयो संहारकर्ता, संहारकर्ता बनिदिनुहुन्छ। कालः अनादि अनादि आदिकृत अव्यय, उहाँ भगवान नै काल, यो काल स्वरूप हुनुहुन्छ। अनादि भएर अनादि आदिकृत, अनादि भएर आदि गर्नुहुन्छ। आदिको अर्थ भयो सृष्टि गरिदिनुहुन्छ। आफू अनादि हुनुहुन्छ, आफू अव्यय हुनुहुन्छ, आफूमा कुनै विकार छैन। अव्ययः विकार रहितः। जन्म जनेन जनयन, जन्म मानिसलाई, जनेन मानिसैका द्वारा, जनयन उत्पन्न गराउँदै, मानिसलाई मानिसका द्वारा उत्पन्न गराउँदै, अनि मानिसलाई मानिसका द्वारा के गर्दै, मारयन अपि, मारयन माने नष्ट पनि गराइदिनुहुन्छ। मानिसलाई मानिसका द्वारा उत्पन्न गराउनुहुन्छ, मानिसलाई मानिसका द्वारा नष्ट पनि गराउनुहुन्छ। मृत्युनान्तकम, मृत्युना अन्तकम, मृत्युका द्वारा अन्तकम अरूलाई मार्नेवाला, अन्त गर्नेवाला, यस प्रकारका भगवान काल स्वरूप हुनुहुन्छ। र भाव यहाँनिर भगवान अनन्त हुनुहुन्छ, अनादि हुनुहुन्छ, आफू संहार गर्नेवाला पनि बनिदिनुहुन्छ, पालन गर्नेवाला पनि बनिदिनुहुन्छ, अनि सृष्टि गर्नेवाला पनि बनिदिनुहुन्छ। अब यहाँनिर भन्ला कसैले सृष्टि गर्ने काम, पालन गर्ने काम त माता पिताको भयो, अब कसैले मार्ने काम राजा आदि, राजा भन्नाले सत्ता आदिका व्यक्तिहरू, यी चोर आदि, यी सबैले गर्दछन्, ईश्वरले थोडी गर्दछन्। तब यहाँनिर भनियो उनै परमात्मा नै पिता आदिका द्वारा पुत्र आदिलाई उत्पन्न गराउँछन्, सृष्टि गर्ने काम गर्दछन्, मार्नेवाला चोर आदिका द्वारा मृत्युका द्वारा मारेर परमात्मा संहार गर्नुहुन्छ। अर्थात् यहाँनिर बताए अनुसारले के भयो, सबैका पछाडि यस्तो हुनुका पछाडि परमात्मा हुनुहुन्छ। परमात्मा स्वयं अनन्त हुनुहुन्छ, अनादि हुनुहुन्छ। परमात्माको शक्ति कहिले पनि क्षीण हुँदैन। त्यसैले यहाँ परमात्माको शक्तिका साथमा अव्यय भनेर भनियो है त। पिताले स्वयं अर्कालाई उत्पन्न गरिदिन्छन् अनि पुत्रादिका उत्पत्तिमा स्वतन्त्र कारण हुनुहुन्न। पिता इत्यादिको पनि यो नियमन, यो सन्तान जन्मनु नजन्मनु यो ईश्वरकै हातमा छ। त्यसैले ईश्वरलाई, परमात्मालाई सम्पूर्ण जगतको कारणको रूपमा बताइएको छ। 20वां श्लोकलाई हेरौँ है। नवै सपक्षोस्य विपक्ष एव वा परस्य मृत्योर्विशतः समं प्रजा तं धावमान मनुधावन्त्यनीशा यथा रजांस्यनिलं भूतसंघाः। उनै भगवान कस्तो हुनुहुन्छ, उहाँका बारेमा बतायो कि सम्पूर्ण प्राणीहरूमा प्रवेश गर्नुहुन्छ। कसरी? एक समान रूपले। अरूका लागि मृत्यु रूप यिनै परमात्माको आफ्नो कोही पक्ष छ, यो मेरो विपक्ष छ, यस्तो केही पनि छैन। अब हामीले देख्छौँ हावा उडेमा भुइँको धुलो पनि उडेर वायुका साथमा उडेर फेरि अर्कातिर जान्छ। अब कहाँ कहाँ त्यो धुलो गयो, यो वायुका वेगका साथमा, सधैँ वायुका वेगका साथमा त हुँदैन, कहिले कुनै ठाउँमा पुग्दिन्छ, कहिले कसैका हातमुखमा पुग्दिन्छ। यो यसरी प्रारब्धका द्वारा एक ठाउँबाट उडेर अर्को ठाउँमा गएर बस्दछन्। यस प्रकारको यहाँ यो वर्णन गरिएको छ। 20 नम्बरको श्लोकलाई हेर्नुहोला। यसै प्रकारले जीव पनि यो कर्मका अनुसारले उडेर आफू सुख दुःखलाई प्राप्त गर्दछन्। यो सुखमा दुःखमा यो हाम्रै कर्म, हाम्रै प्रारब्ध यसमा निहित रहेको छ। नवै स्वपक्षोस्य विपक्ष एव वा, अस्य भन्नाले यिनै परमात्माको, नवै स्वपक्ष अस्य, अस्य यिनै परमात्माको, न वै छैन, स्वपक्ष आफ्नो कुनै पक्ष, आफ्नो पक्ष भन्नाले यी मेरा भन्नेवाला कुरा जो हुन्छ नि, सुहृद जसलाई हामीले भन्छौँ, यस्तो कोही पनि छैन। अस्य विपक्ष एव वा न, यिनको विपक्ष भन्नेवाला अर्को पक्ष भन्नेको अर्थ के भयो? शत्रु। कोही मित्र पनि छैन, शत्रु पनि छैन। परस्य मृत्योर विशतः समं प्रजा, परस्य मृत्योः, परस्य अर्काको, मृत्योः मृत्युरूप, विशतः प्रवेश गर्नेवाला, प्रविशतः समं प्रजा समान रूपले प्रवेश गर्नेवाला, प्रजा सम्पूर्ण प्राणीमा भगवानले जो ये अर्काका मृत्यु रूप हुनुहुन्छ, यी सबै प्राणीमा समान रूपले प्रवेश गर्नुहुन्छ, यानि कि सर्वव्यापक हुनुहुन्छ। सबैमा परमात्माको अंश छ, सबैमा परमात्माको चेतन छ। तम धावमानम अनुधावन्ति अनीशा। अब यो तम धावमानम, धावमानम दक्रिरहनेवाला, दक्रिरहनुको अर्थ के भयो? निरन्तर यो जो चलिरहन्छ। तम भन्नाले यो काल रूप, यो काल रूप यी भगवानलाई अनुधावन्ति अनीशा, अनीशा यो आफ्ना प्रारब्धका अधीन भएर, कर्मका अधीन भएर अनुधावन्ती त्यसैका पछाडि दक्रिरहेका हुन्छन्। अब धुलोको जति शक्ति भयो त्यति टाढासम्म जान्छ, नभए त्यो त्यहीँ रोकिन्छ। कोही कसैको गाडीमा गएर जाला, कोही कसैको घरमा जाला, कोही कसैको आँगनमा जाला। त यस प्रकारले आफ्नो स्थानमा पुग्दछन्। धुलाका कणहरूको उदाहरण यहाँ दिइयो। यथा रजांशी, यथा रजांशी, रजांशी रज भन्छ धुलोलाई, यो धुलोको कण अनिलम भूत संगाह, जसरी वायुका पछि पछि धोक्रेर जान्छन् फेरि कहीँ गएर रोकिन्छन्, त्यस्तै भूत संगाह यस्तै प्राणीहरू पनि आफ्नै कर्मका अधीन भएर केही अगाडि जान्छन्, त्यहाँ कालरूप भगवानलाई पछ्याउँछन् र अब कहाँनिर हो आफूले जन्म लिएर सुख दुःख भोग आदि गर्नका लागि जन्मिरहन्छन्। यही त भवचक्र हो। एक कर्म हाम्रो भयो, त्यो कर्मका अनुसारले अब कुन योनिमा जन्मनु पर्ने हो यस प्रकारले। अब धुलो यहाँबाट उडेर गयो, धुलो उडेर गयो, त्यो अब कहाँ गएर बस्छ के थाहा, त्यो त केही थाहा हुँदैन। जस्तै आकाशबाट पानी झरेर आउँछ, परेको आउँछ, अब कहीँनिर कसैले जम्मा गरेर पिउने पानीको रूपमा जम्मा गर्छन्, कोही खेतमा पर्छ, कोही जङ्गलमा पर्छ, कोही खोलामा बगेर जान्छ। अब यहाँ पानी पर्नमा पक्षपात छैन नि, पर्नमा पक्षपात छैन, तर त्यो कहाँ कहाँ पर्यो भन्नेवाला आ आफ्नो कर्माशयका अनुसारले हो भन्नेवाला यहाँ भनिएको छ। अब अर्को श्लोकलाई हामी 21 नम्बरको श्लोकलाई हामी हेर्छौँ। आयुषोपचयं जन्तोस् तथैवोपचयं विभु उभाभ्यां रहितः स्वस्थो दुस्थस्य विदधात्यसो। भगवानले नि यो जीव त कर्मबन्धनमा बाँधिएको छ, कर्मबन्धनमा बाँधिएको जीवको आयुलाई वृद्धि गर्नु छ कि आयुलाई क्षय गर्नु छ कि, यो विधान त भगवानले गरिदिनुहुन्छ। तर भगवान स्वयं यी दुवैबाट रहित हुनुहुन्छ। भगवान स्वयं आफ्ना स्थितिमा रहनुहुन्छ, तर जीवको कर्म अनुसार अलग अलग सुख दुःख प्रदान गर्नुहुन्छ। कहिले आयुको वृद्धि गरिदिनुहुन्छ, कहिले आयुको क्षय गरिदिनुहुन्छ। यसैलाई हेरौँ है 21वां श्लोकमा। आयुषो अपचयम, अपचय भन्नाले ह्रास, नष्ट, आयुलाई अपचय गरिदिनु कसको, जन्तो हो। तथैव उपचयम विभु, उपचय भन्नाले वृद्धि, अपचय ह्रास भयो, उपचय वृद्धि भयो। यो परमात्माले जन्तो हो आयुषः, यो जन्तो हो को अर्थ भयो जीवहरूको, प्राणीहरूको कर्मानुसार उनी उनीहरूका सम्बन्धित कर्मफल प्राप्त गर्नेवाला योनिमा पठाएर कहिले आयुको वृद्धि कहिले आयुको ह्रास गरिदिनुहुन्छ। अब ज्यादा जहाँनिर ज्यादा समयसम्म रहिरहनेवाला स्थिति रहन्छ त्यो लोकमा पठाइदिनुहुन्छ त आयुको वृद्धि भयो। जब क्षणिक रूपमा मर्नेवाला योनिमा पठाइदिनुहुन्छ त आयुको ह्रास भयो। त यो पठाउनुमा उनीहरूका कर्म नै प्रभावी रहन्छन्। कर्म प्रभावी भए आफ्नै कर्मले आफ्नो सुख दुःख वा जन्मको स्थितिमा प्राप्त हुन्छ। भगवान स्वयं उभाभ्याम रहित स्वस्थो, उभाभ्याम रहित, यो आयुको वृद्धि हुनु, आयुको ह्रास हुनु, यसबाट स्वयं रहित हुनुहुन्छ। दुस्थस्य, दुस्थस्य यो दुःखमा बाँधिएका, कर्मबन्धनमा बाँधिएका यो जीवलाई यी परमात्माले विदधाति, यस यस प्रकारले आयुको वृद्धि गर्नु, आयुको क्षीण गर्नु, सुखका स्थानमा पठाउनु, दुःखका स्थानमा पठाउनु, या यो योनिमा पठाउनु, अर्को योनिमा पठाउनु, देव योनिमा पठाउनु, मनुष्य योनिमा पठाउनु, उड्नेवाला पक्षीका रूपमा पठाउनु, वा कुनै कीट पतङ्गा आदि भएर पठाउनु, यो सबै भगवानले कर्मानुसार गरिदिनुहुन्छ। केचिद कर्म वदन्तेनम स्वभावमपरे नृप एके कालम परे दैवं पुंसः काममुता परे। हे राजन, यो परमात्मालाई अलग अलग पद्धतिवाला यी व्यक्तिहरूले अलग अलग साम्प्रदायिक हिसाबमा वा आफ्नो ज्ञानका अनुसारले अलग अलग रूपमा भन्दछन्। एक परमात्मालाई अलग अलग रूपमा भने। अब यसलाई बताइयो कि मीमांसकहरूले त कर्म भन्दछन्, मीमांसाको ज्ञान प्राप्त भएका मीमांसकहरूले कर्म भने। जो चार्वाक पद्धतिमा रहे यिनीहरूले यो स्वभाव भनिदिन्छन्, यो स्वभाव नै परमात्मा हो। वैशेषिकहरूले काल भनिदिन्छन्। अब ज्योतिषीहरूले दैव भनिदिन्छन्, भाग्यका रूपमा जान्छ। अब कामशास्त्रीहरूले मानिसको कामना भनेर भनिदिन्छन्। एकै परमात्मालाई अनेक रूपले अलग अलग रूपमा हिँडेका व्यक्तिहरूले आफू अनुसार व्याख्या गरिदिन्छन्। केचित कर्म वदन्ति एनम स्वभावम अपरे नृप। नृप भनेको छ हे राजा, हे ध्रुव, केचित कर्म वदन्ति, कोही कोही मीमांसकहरू यसलाई कर्म भन्दछन्। स्वभावम अपरे नृप, अपरे कोही अरू, अरू भन्नाले चारवाकहरू यसलाई स्वभाव भन्दछन्। एके कालम, एके एक थरीका व्यक्तिले अर्थात् वैशेषिकहरूले यसलाई काल भन्दछन्। दैवम पुंसः, अनि यो मानिस यसलाई परे दैवम, अच्छा परे दैवम, परे भन्नाले अरू अन्य अन्य जनहरू ज्योतिषीहरू दैवम भन्छन्, दैव भन्छन्, भाग्य भन्छन्। पुंसः कामम उता परे, पुंसः यो मानिसको कामम काम मान्दछन्, उतः उतः वा अथवा पनि अपरे अन्य कामशास्त्रीहरू यसलाई काम भनेर भन्दछन्। अर्थात् मानिसको आफ्नो आफ्नो बुझाइका अनुसारले यसलाई मान्छन्। अब ईश्वर एक अस्तित्वमा हुनुहुन्छ, यसमा त केही भन्नु छैन। मात्र के हो भने यहाँ विवाद जो भइरहेको हुन्छ यो विवाद नामको हो। ईश्वर हो, चेतना शक्ति छ, परमात्मा छ। अब ईश्वरको, परमात्माको, परमेश्वरको आफ्नो कुनै रूप छैन। के भनियो? अचिन्तनीय भनियो है, जहाँ चिन्तन गर्न सकिँदैन। अनि गोतीत भनियो, इन्द्रियहरूबाट पनि जान्न नसकिने वाला। अब यहाँ ईश्वरलाई जान्नेवाला आफ्नो बुद्धिको प्रयोग गर्छन्, बुद्धिको प्रयोग गरेर आफू अनुसार त्यसलाई परिभाषित गर्दछन्। अब मीमांसकहरू कर्मवादी हुन्छन्, उनीहरूको मतमा के भयो? कर्मले नै सम्पूर्ण फल दिने भएकाले कर्म नै ईश्वर हो भनेर भनिदिन्छ। अनि यो संसार कसरी भयो? पृथ्वी, जल, तेज, वायु, आकाश आदिबाट उत्पन्न हुने हुनाले स्वभाव नै यो हो भन्नेवाला यी चारवाकहरू प्रत्येक पदार्थमा रहेको अलग अलग स्वभावलाई नै ईश्वर मान्दछन्। वैशेषिकहरू काललाई महत्त्व दिन्छन्, यो कालका अनुसार जगतको सृष्टि भयो भनी मान्दछन्। ज्योतिषीहरूले भाग्यबाट जगतको सृष्टि हुन्छ, आफ्नो जहाँ भाग्य हुन्छ त्यहाँ व्यक्ति पर्दछ भन्ने गर्दछन्। अब कामशास्त्रीहरूले कामको इच्छा उत्पन्न भएमा जगतको उत्पत्ति हुन्छ भनेर मान्दछन्। त यी भिन्न भिन्न सिद्धान्त बोकेका सिद्धान्तवादीहरू भिन्न भिन्न सिद्धान्त बोकेका यी विचारकहरू जसबाट संसारको उत्पत्ति हुन्छ भन्ने मान्दछन्, त्यही तत्त्व ईश्वर हो भनेर भनेका छन्। मीमांसक भए, चार्वाक भए, अनि अन्य वैशेषिक भए, कामशास्त्रीहरू भए। अब यी अनेक अनेक धेरैले ईश्वर भनेर मान्दैनन् कि यो शक्ति छ, यो विभिन्न कुराहरू, कर्म स्वभाव आदि यही ईश्वर हो भनेर भिन्न भिन्न रूपमा उनीहरूले मानेका हुन्छन्। स्पष्ट रूपमा ईश्वर छ, ईश्वरको सत्ता छ भन्ने चाहिँ उनीहरूले मान्दैनन्। अब ईश्वर भन्नाले यहाँनिर जो शास्त्रले मानेको हुन्छ कुनै स्वरूप विशेषमा यो हुँदैन, यो एक तत्त्व हो जसले सारा संसारलाई उत्पत्ति गर्दछ। यस प्रकारले हाम्रा शास्त्रहरूमा यी बताएका हुन्छन्। एक तत्त्व, एक चेतन शक्ति जसले यो सारा संसारको निर्माण गरेको छ, जसले यो सारा संसारको पालन गर्दछ अनि जसैले संहार गरेर आफूमा लीन गराउँछ। यो इत्यादिका रूपमा यो श्लोकमा यसको तात्पर्यलाई बताइएको छ। अब 23वां श्लोकमा हामी हेर्ने प्रयास गरौँ। अव्यक्तस्या प्रमेयस्य नाना शक्त्युदयस्य च न वै चिकीर्षितं तात को वेदाथ स्वसम्भवम्। हे राजा, अब यहाँनिर इन्द्रियद्वारा प्राप्त गर्न सकिँदैन, प्रमाणद्वारा प्राप्त गर्न सकिँदैन, अनि जति संसारमा शक्तिहरू छन् सबै शक्तिका कारण परमात्मा हुनुहुन्छ। अनि परमात्माले कहाँ के कस्तो कार्य गरिरहनु भएको छ, अब कस्तो कार्य गर्नु हुने हो, यसका बारेमा सबैले जान्न सक्दैन। अब आफ्नो समेत मूल कारण रहेका परमात्मा नै हुन्। अब उनी परमात्माका बारेमा बताइयो, पूर्ण रूपले कसैले पनि जान्न सक्दैन। अव्यक्तस्य अप्रमेयस्य, अव्यक्त भन्नाले जसलाई व्यक्त गर्न सकिँदैन, मुखले, वाणीले, मनले चिन्तन गर्नु, इन्द्रिय आदिले, यी मनसहितका 11 इन्द्रियहरू भए, यी इन्द्रिय आदिको विषय यो होइन भनेर भनिन्छ। अप्रमेयस्य, कुनै पनि प्रमाणद्वारा त्यसलाई अलग रूपमा बाहिरबाट सिद्ध गर्न सकिँदैन, प्रमाणको विषय पनि होइन। नाना शक्त्युदयस्य च, अनि जो संसारमा भएका अलग अलग शक्तिहरू छन्, यी सबै शक्तिको उदय हुनुमा परमात्मा नै कारण हुनुहुन्छ। नाना शक्ति उदयस्य च, उहाँ व्यक्त गर्न सकिँदैन, प्रमेय पनि हुनुहुन्न, मापन गर्न पनि सकिँदैन। यो संसारका अनेकौं शक्तिहरू उदय हुनेवाला स्रोतको रूपमा हुनुहुन्छ, यो बताइयो। नवै चिकीर्षितम तात, चिकीर्षितम केही गर्न खोजेको जो पनि काम छ भगवानको, यस प्रकारका नवै तात कसैले पनि त्यसलाई जान्ने कुरा भएन। को वेद, कसले जान्न सक्दछ? वा कह अपि न वेद, कसैले पनि जान्न सक्दैन परमात्मा कार्यलाई। स्वसम्भवम, आफैबाट सम्भव भएका, आफै स्वयं उत्पत्तिकर्ता हुन्। अनि यहाँ यो हामीलाई पनि स्वसम्भव यसो अर्थ पनि गर्न सकिन्छ। हामी जो उत्पन्न भएका छौँ यो पनि परमात्माको कारणले हो। यहाँनिर जगतमा निमित्त बनाएका हाम्रा मातापिता हुन्, मातापिता निमित्त हुन्। यसलाई कसले जान्न सक्छ? अर्थात् परमात्माको गतिलाई कसैले पनि जान्न सक्दैन। ठिक छ, परमात्मालाई सबैले स्वीकार गर्छन्, कसैले अस्वीकार गरेको छैन। कोही गर्छन् जो माथि भनिए, जसले स्वभावलाई कर्मलाई मात्रै भनेका हुन्छन्। त यहाँनिर मनुजी महाराजले सम्झाउनु भएको छ, हे बाबु हेर, परमात्मा अव्यक्त हुनुहुन्छ, बोलेर व्यक्त गर्न सकिँदैन, अनि अप्रमेय हुनुहुन्छ, कुनै इन्द्रियद्वारा जान्न सकिँदैन, अनि कुनै प्रमाणद्वारा प्रमाणित गर्न पनि सकिँदैन। फेरि पनि उनको सत्ता छ। सत्ता हुनुमा किन छ भनेपछि सारा संसारका शक्तिको सत्ता उदय कहाँबाट हुन्छ, उत्पन्न कहाँबाट हुन्छ? उनै परमात्माबाट हुन्छ। परमात्मा सबै जीवका उत्पत्तिको स्थान स्वरूप हुनुहुन्छ। अनि भगवानको इच्छालाई अब भगवानले के गर्नुहुने हो, यसलाई कसैले जान्न सक्दैन। अब अलिकति तत्त्व ज्ञान भयो भने केही ज्ञान हुन सक्छ, तर पूर्ण रूपमा कसैलाई पनि परमात्माको बारेमा कसैले पनि जान्न सकेको हुँदैन। अब यसो भनौँ कि यो परमात्मा कहाँबाट उत्पन्न हुनुभयो, कब उत्पन्न हुनुभयो, यस्तो एउटा प्रश्न गर्छन्, ये भगवान कब भए? अहिले सिधै हामीले त यो आजसम्म यो रहस्यै छ। को वेदादशो सम्भव, यो अरू अरू देवता त भगवानबाट उत्पन्न भए, यसरी सृष्टि भयो भनेर सृष्टिको कारण बताइएको छ। गुणादिद्वारा, मायाद्वारा, शक्तिद्वारा, प्रकृतिद्वारा, महत्त्वका द्वारा, अहंकारका द्वारा, पञ्चतन्मात्रा, पञ्चमहाभूत, इन्द्रियहरू, इन्द्रियका देवताहरू, यसका द्वारा यो क्रमशः सृष्टि भएको त यो सबैलाई थाहा छ। तर परमात्मा कसबाट उत्पन्न भए, कहिले उत्पन्न भएका हुन्, यसका बारेमा कसैलाई थाहा छैन। अनि कि यो कसैले जान्दैन। यी जबदेखि छन्, रहिरहेका छन्, यिनैमा सम्पूर्ण व्यवस्था हुन्छ। ल अगाडि हामी जाउँ है। यसमा भन्न खोजेको जे जे भाव थियो यथाशक्ति मैले हजुरहरूलाई श्रवण गराए। न चैते पुत्रकभ्रातुर् हन्तारो धनदानुगाः विसर्गादानयोस्तात पुंसो दैवं हि कारणम्। तब यहाँनिर सम्झाउँदै हुनुहुन्छ, हे बाबु हेर, यक्षहरूका साथमा युद्ध गर्यौ, यी कुबेरका अनुचरहरू हुन्। अब तिमीले उनीहरूको अनेकको हत्या गरिदियो। अब यी तिम्रा भाइ जो उत्तम नाम गरेका उत्तमका हत्यारा यिनी होइनन्। त यहाँनिर बताइयो कि हे बाबु, मानिसको मृत्यु, मानिसको जन्मको वास्तविक कारण त परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले यस्तो गराउन खोजेपछि त्यही भएर जान्छ, नभए कसैलाई थाहा हुँदैन। यसैलाई पढौँ है। न चैते न च एते, न चैते न च एते, एते एते यिनी पुत्रका, पुत्रका भन्नाले हे पुत्र, भ्रातुर हन्तारो, भ्रातु तिम्रा भाइ उत्तमका हन्तारा हत्याराहरू को धनदा नुगाहा, धनद धनद धन दिनेवाला कुबेरका अनुगाहा अनुचरहरू यी यक्षहरू न च एते, यिनीहरू तिम्रा भाइका हत्याराहरू होइनन्। विसर्गादानयोस्तात, विसर्ग आदानयो, यो विसर्ग र आदान, मृत्यु र जन्म, यसको तात हे तात पुंसो, पुंसो मानिसको मृत्यु हुनु, मानिसको जन्म हुनु दैवम हि कारणम, कारणको दैव हो। ती निमित्त भएका हुन्छन्, जसका द्वारा गरियो गराइयो ती निमित्त हुन्। निमित्त त भए, कोही न कोही निमित्त त चाहियो। ईश्वरले आफै आएर हान्न त हान्दैन, कसैलाई निमित्त बनाउँछ। आफै लौरो लिएर त हान्दैन, कसैलाई निमित्त बनाउँछ। सुख दुःख दिन, कष्ट दिन, मृत्यु दिन, जन्म दिन, यो सबको कारण परमेश्वर हुनुहुन्छ। त यहाँनिर कि यी यक्षहरू तिम्रा भाइलाई मार्नेवाला होइनन्, किन भनेपछि मृत्यु र जन्मको कारण त ईश्वर हो। यहाँ विसर्ग र आदान शब्द छ, हेर्नु होला है। विसर्ग शब्द, विसर्ग आदानयो हो, मृत्यु जन्मनो हो। विसर्ग भन्नाले मृत्युलाई जनाउँछ, आदान भन्नाले जन्मलाई जनाउँछ। या विसर्ग भन्नाले कहिले सृष्टिमा पनि आउँछ, आदान भन्नाले कहिले संहार पनि आउँछ। तर यहाँ अहिले शब्द जो छ, यहाँ विसर्ग मृत्युको, आदान जन्मको, यही बताइयो। दैव शब्द ईश्वरको वाचक हो। दैव पुंसो दैवम हि कारण, यो सब हुनुमा दैवम हि कारणम, यो परमेश्वर नै कारण हुनुहुन्छ। स एव विश्वं सृजति स एवावति हन्ति च अथापि यनहंकारा नाज्यते गुणकर्मभिः। अब भगवानले नै यो सम्पूर्ण सृष्टिलाई उत्पन्न गर्नुहुन्छ। भगवान आफैले जति रक्षा गर्नुपर्ने हो रक्षा गर्नुहुन्छ, अनि यसलाई प्रलयका माध्यमद्वारा संहार गरिदिनुहुन्छ। तर पनि भगवान स्वयंमा मैले गरे भन्नेवाला अहंकार छैन। त के अर्थ भयो? अनहंकारात, अहंकारले शून्य हुनुहुन्छ। अनि यो विभिन्न गुणका माध्यमले, विभिन्न कर्मका माध्यमले यो सृष्टि आदिको कार्य चल्छ। यसमा पनि भगवान लिप्त हुनुहुन्न, गुणका साथमा, कर्मका साथमा। यसैलाई हेरौँ है। स एव विश्वं सृजति, स एव उनै भगवानले नै विश्वम यो विश्वको, संसारको, सृष्टिको सृजति सृजति उत्पन्न गरिदिनुहुन्छ। स एव अवति, उनै भगवानले यो संसारको रक्षा गर्नुहुन्छ। स एव हन्ति च, उनै भगवानले नाश पनि गरिदिनुहुन्छ, संहार पनि गरिदिनुहुन्छ। मार्नेवालाको हन्ति, मार्नेवाला पनि स एव, बचाउनेवाला पनि उनै, उत्पन्न गर्नेवाला पनि उनै। अथापि यनहंकारात्, तर पनि यसो भएर पनि आफै उत्पन्न गर्नेवाला, आफै रक्षा गर्नेवाला अनि आफै जन्माउनेवाला भए पनि, अथापि होइन, भए पनि हि अनहंकारात्, अनहंकारात् अहंकार शून्य भएका भगवान गुणकर्मभि न अज्यते, गुण र कर्मबाट भगवान लिप्त हुनुहुन्न। यहाँ अनहंकार भनेर भनिएको चाहिँ परमात्मा अहंकारले रहित हुनुहुन्छ। परमात्मा नै सबैका अन्तरात्मा रूपमा हुनुहुन्छ। परमात्मा नै सबैका नियामक हुनुहुन्छ। परमात्मा नै सबैको जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। यो संसारको जो सृष्टि आदि छ, आफ्ना माया शक्तिका माध्यमले यो सृष्टि गर्नुहुन्छ। त भगवानमा आफ्नो अहंकार भाव छैन। भगवान कस्तो हुनुहुन्छ? अहंकारले शून्य हुनुहुन्छ। अगाडि जाउँ है। कतिमा नम्बर आयो? 26मा। एष भूतानि भूतात्मा भूतेशो भूतभावनः स्वशक्त्या मायया युक्तः सृजत्यत्ति च पाति च। त सम्पूर्ण संसारको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने त्यही कुरालाई यहाँ पनि भनिएको छ। ज्यादा फरक कुरा केही छैन। एउटा कुरा छ कि उनै सबै प्राणीका अन्तरात्मा रूपमा हुनुहुन्छ। अन्तरात्मा रूपमा, सबै अन्तरात्मा हामी भन्छौँ नि, हाम्रो भित्रको आत्मा। यसको अर्थ के भयो? हाम्रा भित्रको जो अन्तरात्मा छ यसमा भगवान विराजित हुनुहुन्छ। सबैलाई नियन्त्रण गर्नेवाला, सबैलाई रक्षा गर्नेवाला, आफ्ना माया शक्तिले युक्त भएर यो सबै गर्नुहुन्छ। यसैलाई हेर्नुहोस् है, एष भूतानि, एष भूतानि, एष यिनै भगवान, भूतानि यो सम्पूर्ण चराचर जगतको, भूतानीको अर्थ त्यही भयो, प्राणी जगतको। भूतात्मा भगवानले कसरी गर्नुहुन्छ? भूत आत्मा सबै प्राणीहरूको आत्माको रूपमा रहनुहुन्छ, अन्तरात्माको रूपमा रहनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? भूतेश, भूतेश सबै प्राणीका ईशका रूपमा, नियन्ताका रूपमा रहनुहुन्छ। भूत भावन सबै प्राणीहरूको भावन माने पालन, कल्याण गरिदिनु, भावन गरिदिनुहुन्छ, सबैलाई पाल्नुहुन्छ भगवानले। स्वशक्त्या मायया युक्त, आफ्ना शक्ति, स्वशक्त्या भन्नाले आफ्ना शक्ति, को हो आफ्नो शक्ति? मायया, मायाका द्वारा या मायाले युक्त, युक्त भएर यिनै भगवान सृजति अति च पाति च, सृजति अति च पाति, सृजति सृजना गर्दछ, अतिको अर्थ छ, अति माने हुन्छ भक्षण गरिदिनु, संहार गर्नु, च पाति च यिनै भगवानले पाति पालन पनि गर्नुहुन्छ। यहाँ आफ्ना माया शक्तिका द्वारा युक्त भएर यो सम्पूर्ण चराचर जगतको भगवानले नै सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। अति अति आफै भक्षण गर्नुहुन्छ। भक्षण किन भनियो भने सबै संहार भएर उदरमा लीन हुन्छन् पुरा प्रकृति, त्यसैले अति शब्द यहाँ भनिएको हो है त। अब अर्को श्लोकलाई हेरौँ, 27 नम्बरको श्लोकलाई। तमेव मृत्युममृतं तात दैवं सर्वात्मनोपेहि जगत्परायणं यस्मै बलिं विश्वसृजो हरन्ति गावो यथा वै न सिदामयन्त्रिता। यहाँ भन्यो, हे बाबु, जसरी नाकमा नकेल हालेपछि, डोरी हालेपछि गोरुले वा अन्यले मालिकको आज्ञा अनुसार चल्नुपर्छ होइन, भारी बोक्नुपर्छ। त्यस्तै यी सृष्टिकर्ता ब्रह्मा आदि देवताहरू पनि भगवानलाई आफ्नो उपहार चढाउँछन् अनि भगवानले जे काम अराइदिनुहुन्छ त्यस्तै काम उहाँ गर्नुहुन्छ। हे ध्रुव, यो दुष्टहरूका लागि भगवान मृत्यु रूप हुनुहुन्छ, भक्तहरूका लागि भगवान मोक्ष रूप हुनुहुन्छ। भगवान नै सबै संसारका आश्रय हुनुहुन्छ। त्यसैले भगवानको शरणमा पूर्ण समर्पित भएर जाऊ। यहाँनिर उदाहरण कस्तो दियो है, जसरी भारी बोक्नेवाला गोरुले आफ्ना मालिकका अनुसारले कार्य गर्दछ, नाकमा नकेल हालेको भन्नु खोजेको भगवानको इच्छा बाहेक कसैले पनि, चाहे ब्रह्मादि देवता किन नहुन्, कसैले पनि कुनै कार्य गर्न सक्दैन, यो भन्न खोजेको।
तमेव मृत्युम अमृतम तात। तमेव मृत्युम, तमेव उनै परमात्मा, मृत्युम मृत्यु रूप हुनुहुन्छ। कसका लागि? अभक्तानाम मृत्यु, भक्तानाम अमृतम तात। मृत्यु र अमृत दिनुको अर्थ के हो? भक्तहरूका लागि त अमृत स्वरूप हुनुहुन्छ, अभक्तका लागि मृत्यु रूप बनिदिनुहुन्छ। तात दैवम, यो परमेश्वरका प्रति सर्वात्मना उपेही, सर्वात्मना पूर्ण रूपले समर्पित भएर, उपेही उनको शरणमा जाऊ। ये को हुन् भगवान? जगत परायणम, यो संसारका परायण हुन्, आश्रयका स्थल हुन्। यस्मै बलिम विश्वसृजो हरन्ति, जसलाई बलि, बलि शब्द छ उपहार, विश्वसृज हरन्ति, ये विश्वको सृजना गर्नेवाला यी ब्रह्मा आदि देवताहरू जसलाई उपहार चढाउँछन्, हरन्ति प्रदान गर्दछन्। अब यहाँनिर यी ब्रह्मा आदि देवताहरू पनि कसरी काम गरिरहेका हुन्छन्, कसरी आज्ञाको पालन गरिरहेका हुन्छन्? गावो यथा वै नसिदाम यन्त्रिता, गाव यथा वै, जसरी गाव यहाँ गोरुका लागि भनिएको हो, जसरी गाईहरू हुँदा गोरुहरू आफ्ना मालिकको कार्य गर्दछन्, यथा वै त्यसै प्रकारले कसरी गर्दछन्? नसिदाम यन्त्रिता, नसी नाकमा, दाम डोरीले, यन्त्रिता बाँधिएका, नियन्त्रित गरेका, हैन? जसरी नाकमा डोरी लगाएर ती नियन्त्रित भएका हुन्छन्, यस्तै नियमित भएका यी ब्रह्मादि देवताहरू पनि परमात्माको कार्यलाई गर्दछन्। अब यहाँनिर 28वां श्लोक हेरौँ है। यः पञ्चवर्षो जननीं त्वं विहाय मातुः सपत्न्या वचसा भिन्नमर्मा वनं गतस्तपसा प्रत्यगक्ष्यो माराध्य लेभे मूर्ध्नि पदं त्रिलोक्या। हेर, तिमी वनमा गयौ, आफ्ना सौतिनी आमाको वाणीलाई सहन गर्न सकेनौ, तिम्रो मुटु चिरियो, हृदय वितीर्ण भयो, सौतेनी आमाका वचनलाई सहन गर्न सकेनौ, वनमा गयो। अनि वनमा गएपछि तिमीले यस्तो कार्य गर्यौ जसलाई कसैले प्राप्त गर्न सक्दैन। एकदमै भित्रको आत्मदृष्टि भयो भने मात्रै जसलाई देख्न सकिन्छ, यस्तालाई तिमीले तपस्याद्वारा आराधना गरेर खुसी गरायो। अनि तिनै लोकको उच्च स्थानलाई तिमीले प्राप्त गर्यौ, हैन? तिमीले प्राप्त पनि गर्यौ। त्यसैले तिमी सामान्य होइनौ, तिमी सामान्य होइनौ। त हेर्नुस्, यसैलाई अर्थका रूपमा हेरौँ है। यः पञ्चवर्षो जननीं त्वं विहाय, यः पञ्चवर्ष, तिमी 5 वर्षका थियौ, जननीं त्वं तिमीले, जननीं विहाय आफ्नी माताजीलाई छोडेर, सुनीतिलाई छोडेर, किन छोड्यौ? मातु सपत्न्या वचसा भिन्न मर्मा, सपत्न्या मातु सौतेनी आमाको, वचसा वाणी रूपी बाणद्वारा भिन्न मर्म, मर्म केलाई भन्छ? यो हृदयलाई, जो भिन्न भयो, यो पीडित भयो, मर्मस्थल जसको भेदियो, यस्ता तिमी त्वं वनं गता वन गयौ, तपसा तपका द्वारा।
प्रत्यगक्षम आराध्य, तिमीले के प्राप्त गर्यौ? भगवानलाई प्राप्त गर्यौ। कस्ता भगवानलाई? जो आत्मदृष्टिद्वारा देखिनुहुन्छ, सामनेमा देखिनुहुन्न, तर तिमीले प्राप्त गर्यौ। लेभे प्रत्यगक्षम आराध्य लेभे, तिमीले आराधना गरेर प्राप्त गर्यौ। अनि मूर्ध्नि पदम त्रिलोक्याः लेभे, त्रिलोकीको शीर्ष पद तिमीले प्राप्त गर्यौ। यति ठुलो तीनै लोकको उच्च स्थानमा तिमीले आफ्नो स्थान प्राप्त गर्यौ। यस्ता तिमी हे बाबु यो हत्या हिंसामा नलाग, यस प्रकारको कार्य तिमी नगर। यो भाव यहाँ व्यक्त गरिएको छ। यसमा मनुजीले सम्झाउँदै हुनुहुन्छ, उनै परमात्माको आराधना गर, त्यो तिम्रा लागि सजिलो छ। 5 वर्षको अवस्थामा तिमीले आराधना गर्यौ, त्रिलोकीको यो ध्रुव पद प्राप्त गर्यौ। त यस प्रकारले जुन परमात्माका विषयमा इन्द्रियहरू कसरी भन्नाले प्रत्यक्ष शब्द छ नि यहाँ, इन्द्रियहरूको विषय के हुन्छ भने इन्द्रियहरूले बाहिर हेर्न खोज्छन् कि बहिर्मुखी चिन्तन हुन्छ इन्द्रियको, होइन? आँखाले बाहिर हेर्छ, कानले बाहिरको सुन्छ, भित्रको सुन्दैन। तर यहाँ इन्द्रियको विषय के भयो? प्रत्यक भइदियो, अन्तरात्मा भइदियो, भित्र होइन, आफ्ना हृदयमा जो परमात्मालाई देख्दछन् यस्तो हो। तर तिमीले प्रत्यक्ष रूपमा दर्शन गर्न पायौ। त भगवान श्री हरिको ध्यान गर्नेवाला ध्रुवजीसँग मनुले भन्नुभयो, हे ध्रुव, बाहिर रहित आत्मा छ, हृदय छ, त्यसमा भगवान रहनुहुन्छ, उनै भगवानलाई तिमी खोज, अन्वेषण गर। अनि यसरी उनै भगवानको पदलाई जो तिमीले प्राप्त गरेका छौ त्यो ज्ञान पनि तिमीले प्राप्त गर्नेछौ कि यसमा भेद छैन। तिम्रा भाइलाई मार्नेवाला यी यक्षहरू होइनन् इत्यादि यस प्रकारले धेरै प्रकारले स्वयम्भू मनुले सम्झाउनु भएको छ, हैन? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।